समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी नेपाली राजनीतिमा पछिल्लो समय देखा परेका जटिलता र त्यो जटिलता फुकाउने कसी के हुन सक्छ, हामी आज यस्तै विषयमा कुराकानी गर्नेछौँ। खास गरेर संविधान संशोधन प्रस्ताव अगाडि सारेपछि, सरकारले अगाडि सारेपछि अहिले विपक्षी दलहरू आन्दोलनमा छन्, अर्थात् सत्तापक्षकै कतिपय असन्तुष्ट नेताहरू पनि अहिले संविधान संशोधनको विपक्षमा उभिएका छन्। खास गरेर यो संविधान संशोधन प्रस्तावले मार्ग प्रशस्त गर्न खोजिएको हो या अझ बाटो बन्द गर्न खोजेको हो, हामी आज यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले आज एकजना युवा नेता, नेकपा मालेका सांसद ऐन्द्र सुन्दर नेम्वाङलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
मैले अलिकति भूमिकामा नि भने मान्यज्यू, खास गरेर अहिले तपाईँहरू संविधान संशोधनको विपक्षमा, अर्थात् संविधान संशोधनले मुलुकलाई झन् जर्जरतिर लान्छ, समस्या समाधान हुँदैन भनेर विरोध गरिरहनु भएको छ, किन हो?
होइन, वास्तवमा यो संविधान संशोधनको दिशातिर जानुभन्दा पनि वर्तमान सरकार र यो व्यवस्थापिका संसद चाहिँ संविधानको कार्यान्वयनको दिशातिर जानु पर्थ्यो। संविधानको कार्यान्वयन भनेको चाहिँ कम्तीमा पनि चाहिँ तीनटा तहको निर्वाचन गर्नु पर्थ्यो। स्थानीय निर्वाचन भयो, प्रदेशको निर्वाचन भयो, सङ्घीय संसदको निर्वाचन भयो। तर हामी त्यतातिर नगएर फेरि यो नदुखेको टाउको चाहिँ चयाले बाँधेर दुखाए जस्तो जबरजस्ती संविधान संशोधनको दिशातिर गयौँ। र यसले संविधानको संशोधनको दिशातिर जाँदाखेरि पनि के भने न्यूनतम प्रतिपक्षी दलहरूसँग छलफल गर्नुपर्दथ्यो, कुन कुरामा संशोधन गर्ने होइन, त्यतातिर यो सरकारले ध्यान दिएन। आफ्नो एकलौटी ढङ्गले गैर संवैधानिक हिसाबले र यो मुलुकको चाहिँ अहित हुने गरी, मुलुकको चाहिँ पक्षमा नहुने गरी चाहिँ संविधान संशोधन प्रस्ताव ल्याएको छ। त्यस कारणले हामी चाहिँ संसदमा यसको चाहिँ विरोध गरेका छौँ र फिर्ता होस् भन्ने गरिरहेका छौँ।
विरोध गरिरहनु भएको छ। तर म ठ्याक्कै त्यहीँ जोड्न चाहेँ, तपाईँले भन्नुभएकै बिन्दुमा जोड्न चाहन्छु। खास गरेर तपाईँहरू भन्दै हुनुहुन्छ संविधान संशोधन होइन, अब कार्यान्वयन प्रक्रियामा जानुपर्छ। त्यो कुरो एउटा ठाउँमा तपाईँले भन्नुभयो ठिक छ, तर कार्यान्वयन गर्ने परिस्थिति छैन। जबकि हेर्नुहोस्, आधा भूगोल ओगटेको मधेस, आधा जनसङ्ख्या ओगटेको मधेस आन्दोलित छ। त्यहाँ वास्तवमा त्यहाँ प्रतिनिधित्व गर्ने मध्येका होइन, त्यसको सेन्टिमेन्ट बोकेका कतिपय दलहरू असन्तुष्ट छन् भनेपछि संविधान कार्यान्वयन गर्न त जटिलता छ नि। कार्यान्वयन गर्न तपाईँकै पनि दल सरकारमा हुँदाखेरि पनि त धेरै प्रयास गरिएको सकिएन।
होइन,
संशोधन प्रस्ताव ल्याएको छ, यसलाई एउटा चाहिँ प्रस्थान बिन्दु मान्न सकेर जान सकिन्न, त्यसलाई त आधार बनाउन सकिएन।
एउटा भ्रम के छ भने मधेस या तराई भन्ने नाम चाहिँ पार्टीको चाहिँ अगाडि पछाडि झुन्ड्याउँदैमा सबै मधेसी जनताको सम्पूर्ण आधा भूगोलको नेतृत्व गर्दैन होइन। र निर्वाचनको परिणामले पनि त्यही त देखाएको छ। त्यो ठाउँमा त काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, नेकपा माले छ, राप्रपा होला होइन, अन्य दलहरूको उपस्थिति छ होइन। उनीहरूले प्रत्यक्ष जितेर आएका पनि छन्, समानुपातिकमा पनि छन् र नजिते पनि विभिन्न दलहरूको प्रतिनिधित्व र सबभन्दा धेरै जनताको हिस्सा चाहिँ अन्य दलहरूले समेटेको छ र नेतृत्व पनि गरेको छ। खालि मधेसवादी दलहरूले केही ठाउँमा केही नेता कार्यकर्ता र जनताको प्रतिनिधित्व गर्छन्, गर्दैनन् भनेको होइन। तर के भने यो संविधान कार्यान्वयनमा चाहिँ हिजो पनि 90% ले चाहिँ सही गरेको थियो, 90%ले चाहिँ संविधान जारी गर्ने कुरामा हस्ताक्षर गरेको थियो। यो सन्दर्भमा हेर्ने हो भने पनि यत्रो धेरै चाहिँ प्रतिशतले, यत्रो धेरै सभासदहरूको सङ्ख्याले चाहिँ संविधान जारी गरेको त विश्वकै इतिहासमा यो एउटा नौलो घटना हो। भारतमा पनि 66% मात्रै गरे होइन, अमेरिकामा पनि 55-56% गरेन।
तर मैले ठ्याक्कै त्यो प्रतिशतकै कुरा गर्ने हो भने हेर्नुहोस्, लोकतन्त्रमा त 1% पनि कुरा सुन्न पर्दछ होइन, सम्मान गर्नुपर्छ।
सम्मान गर्ने हो, सम्मान गर्ने हो,
तर तपाईँहरूले अहिलेसम्म सम्मान गर्न सक्नु भएन, जसको कारणले गर्दा असन्तुष्ट दलहरू अझै असन्तुष्टै छन्।
होइन। हामीले
तर मैले त्यहीँ जोड्न खोजेको के हो भन्दाखेरि संविधान कार्यान्वयन गर्न तपाईँहरू पनि सक्नु भएन, तपाईँहरू सक्नु भएन, हिजो सक्नु भएन क्या मान्यज्यू।
कुनै गाह्रो छैन। संविधान कार्यान्वयन गर्नको निम्ति हिजो पनि जब जतिखेर केपी ओलीको नेतृत्वमा हाम्रो पार्टी सरकारमा थियो, त्यो बेला संविधान कार्यान्वयनको सन्दर्भमा हामीले दर्जनौँ विधेयकहरू संसदमा प्रस्तुत गऱ्यौँ र निर्वाचन सम्बन्धी विधेयकहरू त्यही बेला ड्राफ्ट भएको चिजहरू हो, अहिले प्रस्तुत भएको छ होइन। राजनीतिक दल सम्बन्धी विधेयकहरू पनि त्यही बेला तयारी भएको थियो। मैले भन्नु खोजेको कुरा के मात्र हो भने उहाँहरूलाई को मतलाई हामीले चाहिँ कहिले पनि अपमान गरेको छैन, उहाँहरूको मतलाई हिजो सम्मान गरेको छ। नेकपा माले त हिजो के भन्दै आएको थियो भने हिमाल पहाड तराई समेटिएको चाहिँ एउटा चाहिँ नेपालको भौगोलिक बाध्यताको कारणले प्रदेश बनाउँदाखेरि पनि हिमाल पहाड तराई समेटेको बनाउनुपर्छ भनेर भन्दै आयो। तर के भने हिजो मधेस केन्द्रित राजनीतिक दलहरूको पनि सम्मान, उहाँहरूको पनि कुरालाई सुनवाई गर्ने हिसाबले हामीले आलोचनात्मक समर्थन विमति राख्दा राख्दै पनि हामीले संविधानमा 2 नम्बर प्रदेश छुट्टै चाहिँ मधेस हुँदाखेरि पनि हामीले समर्थन त गऱ्यौँ। तर आज चाहिँ उहाँहरूले चाहिँ मधेस सिँगै एउटा प्रदेश निर्माण गर्ने, हिजो एक प्रदेश 7वटा प्रदेशमा निर्माण भयो, आज चाहिँ 5 नम्बर प्रदेशलाई टुक्याएर अलग्याएर पहाड मधेस छुट्टा छुट्टै बनाएर चाहिँ अर्को फेरि मधेस प्रदेश खडा गर्ने कुराले चाहिँ यो मुलुकको चाहिँ भौगोलिक अखण्डता, स्वतन्त्रता, यो मुलुकको स्वाभिमानमाथि भोलि गएर कुनै पनि बेला अप्ठ्यारोमा पर्न सक्छ। त्यसले गर्दाखेरि जानाजान अप्ठ्यारोमा यो देशले धकेल्नु हुन्न भन्ने हो।
तपाईँको आशंका खास गरेर मधेस छुट्टिँदाखेरि भोलि गएर बढी भारतको प्रभाव होला भन्ने तपाईँको आशंका?
प्रभाव मात्रै होइन, प्रभाव त नेपाली राष्ट्रिय राजनीतिमा पनि चाहिँ यहीँकै ठुला दलका नेताहरूको गैर जिम्मेवारीपूर्ण क्रियाकलापले गर्दाखेरि र कतिपय मधेस केन्द्रित दलहरूकै व्यवहारले गर्दाखेरि हिजो पनि उसले चाहिँ नेपालमाथि राजनीतिक दबाब नराखेको होइन, सामाजिक सांस्कृतिक आदि हिसाबले पनि दबाबमा राखेकै हो। हिजो चाहिँ मधेस केन्द्रित राजनीतिक दलका साथीहरूले चाहिँ आन्दोलन गरिरहँदाखेरि चाहिँ यो आन्दोलन गरिरहँदाखेरि 10 गजा क्षेत्रमा चाहिँ उभिएर चाहिँ आन्दोलन साथीहरूले नगरेको होइन, गर्नुभएकै स्थिति हो होइन। र त्यो बेलामा नाकाबन्दी गर्न भारतले सहयोग नगरेको होइन, सहयोग गरेकै हो होइन। त्यसकारणले के भने प्रभाव चाहिँ हिजो पनि थियो, हामी त्यसलाई चाहिँ अन्त्य गर्न चाहन्छौँ। र अबको दिनमा चाहिँ कुनै पनि हिसाबले नेपाल एउटा चाहिँ स्वतन्त्र मुलुक हो भन्ने विश्व राजनीतिक मानचित्रमा जुन परिचय बनाएको छ, यो कुनै मुलुकको उपनिवेश होइन, यो मुलुक स्वतन्त्र छ, यो मुलुकको विश्व राजनीतिक मानचित्रमा आफ्नो अस्तित्व छ, स्वतन्त्र मुलुक हो भन्ने परिचय दिनको निम्ति, आफ्नो पहिचान कायम गर्नको निम्ति चाहिँ हामीले विभिन्न खाले सम्भावित दबाबहरू नै झेल्ने खालको चाहिँ राजनीतिक निर्णय गर्नुहुन्न। त्यस कारणले जुन अहिले चाहिँ संविधान संशोधनको प्रस्ताव आएको छ, यसले दीर्घकालीन रूपमा राजनीतिक फाइदा पुर्याउँदैन, यो मुलुक र जनताको पक्षमा छैन। यस कारणले यस्तो ढङ्गले बनाइनुहुन्न र यो मुलुकको स्वतन्त्रता, यो मुलुकको चाहिँ अखण्डता, स्वाभिमानले जोगाउने खालको यो कुनै प्रस्ताव आउँछ भने छलफल गरौँ र यो चाहिँ सरकारले फिर्ता लिनुपर्छ भनेर हामी संसदमा पनि आन्दोलन गरिरहेका छौँ। र सँगसँगै यो 22 गते भ्रिकुटी मण्डपमा हामीले विशाल जनप्रदर्शन गरेर बुटवलमा भएको 5 नम्बर प्रदेशको आन्दोलनलाई हामी चाहिँ समर्थन गर्दैछौँ, ऐक्यबद्धता जनाउँदैछौँ।
त्यही त, यो खास गरेर ठ्याक्कै भन्ने हो भने प्रतिपक्षको भूमिका तपाईँ निर्वाह गरिरहनु भएको छ। खास गरेर सामान्यतया के भन्दाखेरि नेपालको पोलिटिक्सलाई हेर्ने हो भने सरकारले ल्याएको जेसुकै कुरा होस् प्रतिपक्षले विरोध गर्नैपर्छ भन्ने खालको बुझाइ छ। सामान्यतः यहाँ अहिले ठ्याक्कै मैले जोड्न खोजेको चाहिँ कहाँ भन्दाखेरि अहिले प्रदेशको सीमाङ्कनको कुरा जहाँसम्म आयो, 5 नम्बर र 4 नम्बर प्रदेशको सीमा हेरफेर गर्ने बुझाइ, आम बुझाइ के भन्दाखेरि प्रदेशको सीमाङ्कन हेरफेर गर्ने भनेको एउटा मुलुकबाट पुरै भूभाग नै अर्को मुलुकतिर गाभिदिने हो भने जस्तो ढङ्गले तपाईँहरू व्याख्या गरिराख्नु भएको छ क्या। प्रदेशको सीमाङ्कन भनेको त त्यस्तो ठुलो कुरो होइन नि, होइन भने
त्यसै होइन, त्यस्तो होइन। प्रदेशको सीमाङ्कन असाध्यै ठुलो कुरा हो। प्रदेशको सीमाङ्कन त यस्तो चिज हो, एउटा गाविस, एउटा वार्ड, एउटा सानो खोला खोल्सा नदी पनि तलमाथि पर्यो भने मान्छेले आन्दोलन गर्छन्, गरिराखेको परिस्थिति पनि छ। अहिले त्यसको दृष्टान्त बुटवलमा देख्छौँ, गुल्मीमा देख्छौँ, अर्थात् 4 नम्बर र 5 नम्बर प्रदेशमा हामीले त्यसको दृष्टान्तहरू हामी देखिरहेका छौँ होइन। कुरो के हो भनेदेखि हामीले चाहिँ प्रदेश निर्माण गर्दाखेरि यो प्रदेश चाहिँ हाम्रो प्रदेशै होइन कि भनेर मान्छेले बुझेका होलान् कतिले होइन। त त्यो ढङ्गले हामीले व्याख्या गर्नु खोजेको होइन, त्यो ढङ्गको हाम्रो बुझाइ पनि होइन। तर जहाँसम्म के भने हिजो पनि मैले अघि पनि एउटा एफएममा भने कि वास्तवमा बुटवल र शिवराजको नाममा हिजो पनि इस्ट इन्डिया कम्पनीले चाहिँ एउटा न्यु झिकेर नेपालमाथि त्यो बेलामा आक्रमण गरेको थियो। एउटा विशाल नेपाल मेची र महाकालीमा खुम्च्यो। सँगसँगै हामी देखिरहेका छौँ त्यत्रो चाहिँ एउटा चाहिँ शान्तिको दूत भगवान गौतम बुद्धको जन्मस्थान लुम्बिनी चाहिँ नक्कली लुम्बिनी इन्डियाले खडा पनि गरेको थियो, तर संयुक्त राष्ट्रसङ्घले मान्यता दिएन। आज त्यही ठाउँको चाहिँ भूगोलले लिएर यत्रो वितण्डा मचिराखेको छ किन? इतिहास दोहोरिरहेको छ कि? त्यसले गर्दाखेरि हामीले यो संवेदनशील क्षेत्रमा, संवेदनशील एरिया हो यो, भूगोलको हिसाबले पनि, धार्मिक, सांस्कृतिक, ऐतिहासिक हिसाबले पनि। म त्यो ठाउँमा बस्ने कतिपय मगर साथीहरू हाम्रो क्लस्टर छुटिएको छ, हाम्रो चाहिँ भोलि गएर मगरहरूले छुट्टै एउटा चाहिँ प्रदेशमा हाम्रो चाहिँ एउटा बाहुल्यता हुन्छ भन्ने एउटा भ्रम उहाँहरूमा छ। यो त कुनै जाति विशेषको कुरा होइन, राजनीतिक कुरा हो होइन। कसैको बहुल चाहिँ जनसङ्ख्या हुँदैमा त्यही जातिले शासन गर्छ भन्ने ठेगान त हुँदैन। तर पनि म उहाँहरूलाई के भन्छु भने उहाँहरू त बौद्ध मार्गी हो, बुद्धिस्ट मान्नुहुन्छ, उहाँहरूले चाहिँ स्वयं चाहिँ गौतम बुद्ध भगवान जन्मेको ठाउँ भनेर हिजोदेखि पुज्दै आएको चाहिँ रूपन्देही जिल्ला चाहिँ अलग बनाउँदाखेरि उहाँहरू किन खुसी प्रकट गरिराख्नु भएको छ? कतिपय साथीहरू, सबै छैनन्, केही साथीहरू। त्यस कारण म के भन्न चाहन्छु भने ती खुसी प्रकट गर्ने साथीहरू जो चाहिँ त्यो अहिले मधेस अलग बनाउनुपर्छ भन्ने अभियानमा पनि हुनुहुन्छ र खुसी प्रकट गर्दै हुनुहुन्छ, ती साथीहरूले म के चाहिँ आह्वान गर्न चाहन्छु भने तपाईँहरूको क्लस्टर त सबैभन्दा धनी प्रदेशको रूपमा हुनसक्छ भोलि लुम्बिनी भयो भने, होइन? त्यसकारण लुम्बिनी कुनै हालतमा छुट्याउनु हुँदैन। अर्थात् मैले भन्नु खोजेको तराई कुनै हालतमा छुट्याउनु हुँदैन, होइन? त्यहाँ चाहिँ चाहे त्यो बर्दियासम्मको कुरा होस्, यसरी छुट्टै हिमालमा त्यही छुट्टै, पहाडमा त्यही छुट्टै, तराईमा त्यही भन्ने चाहिँ यो चाहिँ छुट्याउनु हुन्न,
त्यही त अहिले मान्यज्यू हो, ठ्याक्कै तपाईँले भन्नुभएको कुरा मैले जोड्न चाहेको के भन्दाखेरि अहिले कस्तो हुन पुग्यो भन्दाखेरि यो पनि गर्नु न त्यो पनि गर्नु न, हिजो आजभन्दा हिजो बहुदल ठिक छ, बहुदलभन्दा पञ्चायत ठिक छ, पञ्चायतभन्दा राणा शासन ठिक छ भन्नेतिर मुलुक गइरहेको कि जस्तो छ क्या। जस्तो हामी अगाडि जाने कसरी होइन, मुलुकलाई समृद्ध बनाउने कसरी भन्ने सोचभन्दा पनि हामी होइन हिजो हामी जे प्र्याक्टिसमा थियौँ त्यही नै ठिक छ होइन।
त्यो भन्नु खोजेको होइन।
कतिपय वरिष्ठ नेताहरूले नै भनेको हामी सुन्छौँ कि होइन 5 नम्बर प्रदेश नै ठिक छ होइन।
पाँचवटा प्रदेश पनि के बिग्रेको छ त? पाँचवटा प्रदेश चाहिँ मैले सुने कि कतिपय अखबारमा, कतिपय गफगाफमा मैले सुनेको यो त महेन्द्रकालीन चाहिँ के अरे उपलब्धि हो, अर्थात् महेन्द्रकालीन चाहिँ स्केच हो। महेन्द्रकालीन त त्यो बेला चाहिँ पाँच प्रदेशको चाहिँ नक्साङ्कन बनाउने त्यो बेलाको विज्ञ त डाक्टर हर्क गुरुङ होला नि, उनी अहिलेको हिसाबले भन्यो भने जनजाति नै होला, जनजातिको अभियन्तै हुनुहुन्थ्यो। त्यो बेला बनाउने त हर्क गुरुङ होइन, इतिहास त ले त गलत भन्दैन, हर्क गुरुङले तयार पारेको भन्छ होइन। खैर त्यो बेलामा चाहिँ एउटा राजा हुनुहुन्थ्यो होला महेन्द्र, अर्कै कुरा हो, र तयार पार्ने विज्ञहरू त त्यो बेलामा को को थिए भन्नेको त हिस्ट्री हेरौँ। अर्थात् त्यो बेला महेन्द्रकालीन अवस्थामा बनेको चिजहरू सबै ध्वस्त पार्ने हो भने महेन्द्र राजाको सबै भत्काउने, पृथ्वीनारायण शाहले बनाएको नेपाल फेरि यो टुक्रा टुक्रा बनाउने, मधेस छुट्टै बनाउने, पहाड छुट्टै बनाउने होइन। पृथ्वीनारायण शाहले एकीकरण गरेको भन्ने कुरा नमानेर अब चाहिँ के अरे यो देशले के बनाउनु खोज्यो, त्यतातिर जानु हुँदैन। के जानुपर्छ भने हामी सङ्घीयतामा गइराखेका छौँ होइन, हाम्रो परिपाटी लोकतान्त्रिक परिपाटी छ, देशको व्यवस्था, र हाम्रो देश गणतान्त्रिक छ। हामी प्रतिगमन पनि जान सक्दैनौँ होइन, राजा फर्केर आउन सक्दैन होइन, यो मुलुक धर्मनिरपेक्ष मुलुक छ, यो देश यहाँबाट पर जान सक्दैन। त्यसो भएको हुनाले तपाईँ हामी सङ्घीयको पक्षधर मान्छेहरू भएको चिजले कार्यान्वयन गर्ने जाने हो, त्यतातिर जानुपर्छ। यहाँ चाहिँ अनेक ढङ्गले वितण्डा मचाइयो भने भएको सङ्घीयतामा प्रश्न चिन्ह खडा हुन्छ, भएको सङ्घीयतामा प्रश्न चिन्ह खडा हुनु भनेको संविधानमै प्रश्न चिन्ह खडा हुन्छ, संविधानमै प्रश्न चिन्ह खडा हुनु भनेको सिङ्गो देश खडा के समस्या पर्छ।
अहिले त्यही त अहिले तपाईँहरू प्रश्न चिन्ह खडा गरिरहनु भएको छ। खास गरेर सङ्घीयता भनेको खास गरेर सङ्घ प्रदेशहरूको सीमाङ्कन भनेको खास गरेर मुलुक नै धराशायी हुने हो, राष्ट्रियता नै खत्तम हुने हो भन्ने हिसाबले तपाईँहरू जुन ढङ्गले बुझाइराख्नु भएको छ नि, जनतामा एउटा भ्रम गरिराख्नु भएको छ नि, त्यो भ्रम सिर्जना गरिराख्नु भएको छ क्या तपाईँहरूले खास गरेर।
म होइन, म प्रस्ताव होइन, प्रस्ताव ल्याउने सरकारलाई म के भन्न चाहन्छु भने, सरकारवादी दलहरूलाई म के भन्न चाहन्छु भने, भएको सातवटा प्रदेश कार्यान्वयन नगरिकन अनेक ढङ्गले चाहिँ कहिले पहाडको जिल्ला अलग पार्ने, कहिले तराईको जिल्ला अलग पार्ने, कहिले विभिन्न ढङ्गले चाहिँ सङ्घीयता कार्यान्वयन नगर्ने दिशातिर सरकार गइराखेको छ। यहाँ त सातवटा प्रदेश संविधान सभाले निर्माण गरिसके पछाडि त्यो कार्यान्वयन तहमा जानुपर्छ। संविधान सभा चाहिँ व्यवस्थापिका संसदमा रूपान्तरण भइसकेपछि त यो व्यवस्थापिका संसदको कर्तव्य के हो भने रूपान्तरित व्यवस्थापिका संसदको चाहिँ रूपान्तरित भइसकेपछि भनेको हिजोको संविधान सभाले बनाएको संविधान कार्यान्वयन गर्ने हो।
अहिले 7वटा भन्दा त 8वटा त भएको छैन नि त मान्यज्यू होइन
यसले अहिले यो सङ्क्रमणकालीन अवस्थामा एक हिसाबले भन्यो भने अन्तरिम अवस्थामा चाहिँ संविधान संसदको दिशातिर यो संसद पनि जानु हुँदैन, सरकार पनि जानु हुँदैन। सातवटामा आठवटा त भएको छैन, सातवटा छवटा पनि भएको छैन। तर सीमाङ्कन हेरफेर गर्ने भन्ने त संविधानले त विज्ञहरूको एउटा आयोग बनाउने भनेको थियो नि, खोइ बनायो?
भने
विज्ञहरूको आयोग बनाएर चाहिँ कुन जिल्ला कहाँ राख्दा उपयुक्त हुन्छ, कुन नदी नाला सिमाना कहाँ राख्दा उपयुक्त हुन्छ भन्ने कुरा त विज्ञहरूको रिपोर्टको आधारमा बनाउँ भनेको हो नि त।
तर हामी
विज्ञहरू गठन पनि गरेन। म तपाईँलाई भन्न चाहन्छु, विज्ञहरूको गठन नगरिकन बनाउनु भनेको चाहिँ यो गैर संवैधानिक पनि हो।
तर हेर्नुहोस् त हामी कस्तो विडम्बनापूर्ण परिस्थितिमा छौँ कि खास गरेर मलाई यसो लाग्छ तपाईँले अहिले ठ्याक्कै भन्दाखेरि सङ्घीयता चाहिँ हामी सङ्घीयताको संरचना जाने, 7वटा प्रदेश बनाउने, अब फेरि आयोग बनाउने, अनि फेरि कुन आयोगको क्लस्टर कता मिलाउने भन्ने फेरि अर्को त्यो के गर्न खोज्या के हो भने
जाने यति मात्रै हो होइन, यति मात्रै हो। त्यो कुरा सरकारले एउटा आयोग बनाउँदाखेरि कुनै गाविस अपायक थियो भने होइन, कुनै गाविस या कुनै क्षेत्र कुनै जिल्ला फुटाउनु पर्ने परिस्थिति निर्माण भयो भने यति चिजलाई मिलाउनको निम्ति हो। तर यस्तो ठुलोका ठुला क्लस्टर चाहिँ यो आङ र ताङ नमिल्ने गरी, आग्रा र गाग्रा हुने गरी चाहिँ के अरे संशोधन त गर्नु मिल्दैन नि त। यसरी जानु पनि हुँदैन।
किनभने यो सहमति नै जुट्दैन। त्यसो भइसकेपछि हिजो चाहिँ एउटा प्रदेश प्रस्ताव चाहिँ आइसक्यो, प्रस्ताव मात्रै होइन, संविधानले क्लियर गरिसकेपछि पब्लिकमा, जनताहरूमा, राजनीतिक दलमा एउटा माइन्ड मेकअप त भइसकेको छ नि। तर भइसकेको माइन्ड मेकअप चाहिँ के भयो भने एउटा दलले आन्दोलन गर्यो भन्दैमा, कुनै अमुक चाहिँ के अरे देशले चाहिँ भन्यो भन्दैमा अनि चाहिँ डाङ डुङ 10-12 जिल्ला चलाउने, 5-7वटा जिल्ला बनाइदिने, यो वा त्यो भन्ने भन्नु भनेको चाहिँ संविधान कार्यान्वयन गर्ने कुरामा चाहिँ दृढतापूर्वक नउभिने हो। अर्कोतिर सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरामा दृढतापूर्वक नउभिनु हो। भएको के गर्नु पर्थ्यो भने 7वटा प्रदेशमा एउटा एउटा प्रदेश प्रमुख तुरुन्तै निर्माण गरेर अस्थायी राजधानी बनाएर एउटा एक एकजना प्रदेश प्रमुख बनाएर पठाइदिएको भए के हुन्थ्यो? कार्यान्वयनको दिशातिर जान्थ्यो। प्रदेश प्रमुख र अस्थायी राजनीति राजधानी तोकेको भए विवाद सँगसँगै समाधान पनि भएर जान्थ्यो। तर काम कुरो एकातिर, हामी अर्कोतिर लाग्यौँ। हामीले चाहिँ निर्वाचन चाहिँ हाम्रो सरकार, हाम्रो दल सरकारमा सहभागी भएको बेला मङ्सिरमा चुनाव गर्ने भनेको थियो होइन। मङ्सिरमा चुनाव गर्ने सट्टा चैतमा बन्यो। चैत वैशाख भने त अहिलेको वर्तमान चाहिँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको समयावधि सिद्धिएर अर्को चाहिँ प्रधानमन्त्री हुने होला, उहाँले फेरि अर्को समय तोक्ने होला। यसले त के भने निर्वाचन नगराउने र देशमा अस्थिरतामाथि अस्थिरता थप्दै लैजाने र एउटा जटिलतामाथि जटिलता थप्दै लैजाने र दुनियाँ खालको भ्रमहरू सिर्जना गरेर मुलुकलाई चाहिँ ध्वस्त बनाउने नीति हो। यसकारण यी कुराहरू छेक्नको निम्ति भएको जे संविधानमा उल्लेख छ त्यसलाई दृढतापूर्वक उभिएर कार्यान्वयन गर्नुपर्छ। त्यसो भयो भने मात्रै हामी एकढिक्क हुन सक्छौँ। त्यहाँ त्यो प्रदेश चलाउँदाखेरि पूर्वतिरको प्रदेश किन नचलाउने होइन, 7 नम्बर प्रदेश किन नचलाउने भन्ने प्रश्नहरू उठ्न थालिसक्यो। यतातिर जानै हुँदैन, यतातिर गयो भने हामी गन्तव्य पुग्नै सक्दैनौँ।
भनेपछि अब गर्ने के त? तपाईँहरूले भने जस्तो फिर्ता लिने अनि त्यसपछि गएर फेरि निर्वाचन घोषणा गर्ने।
गर्ने के भने सरकारले फिर्ता लिने, निर्वाचन घोषणा गर्ने, निर्वाचन घोषणा गरिसकेपछि निर्वाचनमा जाने।
तपाईँहरू यही स्थितिमा मधेसमा निर्वाचन गराउन सक्नुहुन्छ?
किन सकिँदैन?
कमल थापाले स्थानीय निकायको निर्वाचन त्यतिखेर नगरपालिकाको निर्वाचन घोषणा गरे जस्तो परिस्थिति बन्ला नि फेरि है।
तपाईँले त्यो बेला त दलविहीन,
तपाईँहरू पनि त्यही डरले वास्तवमा मधेसवादी दलहरूलाई सम्झाउन बुझाउनका लागि भनेरै ठ्याक्कै मिति घोषणा गर्न नसकेको स्थिति थियो।
त्यो बेला त भनेको कहाँ त मधेसमा निर्वाचन गर्नु सकिँदैन र अहिलेकै दलहरूको पूर्ण प्रभाव छ, त्यहाँ जानै सकिँदैन भने कुन गाउँ र कुन क्षेत्र छ? मैले त्यस्तो त देखेकै छुइनँ।
तर खुट्टा कमाएको किन त फेरि त्यो
खुट्टा कमाएको छैन। त्यसकारण म चाहिँ के भन्छु भने हामी खुट्टा कमाएका छैनौँ। वर्तमान सरकारले चुनावको मिति घोषणा गरोस्, ल कुन ठाउँमा चुनाव नहुँदो रहेछ। यदि कथम कदाचित एउटा गाउँमा भए, नगरपालिकामा भएन भने दोहोऱ्याएर गरौँला नि, के भरौँ होइन। पहिले पनि नदोहोरिएको होइन, पहिले पनि एकैचोटि सबै निर्वाचन सम्पन्न भएको छ र कतिपय गाविसमा दोहोरिएको छ हिजो सहज परिस्थितिमा पनि, नगरपालिकामा दोहोरिएको छ। त्यसले गर्दाखेरि चुनाव भनेको त्यसमा पनि यत्रो चाहिँ वर्षौँ भइसक्यो चाहिँ के अरे स्थान चुनाव नभएको, जनप्रतिनिधि विहीन छ, भ्रष्टाचारमा लागेको छ होइन, जनताले आफ्नो प्रतिनिधि चुन्न पाएका छैनन्, आफ्नो प्रतिनिधि देखेका छैनन्। त्यसले गर्दाखेरि मुलुक एउटा अर्को राजनीतिक उपस्थिति बेगरको एउटा चाहिँ जुन एउटा चाहिँ ग्यापिङ छ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ र एउटा स्थानीय निर्वाचन जसरी पनि घोषणा गर्नुपर्छ, स्थानीय निर्वाचन घोषणा गरेर चुनाव गराउनुपर्छ। हिजो ज्ञानको अवस्था अर्कै हो। त्यो बेलामा कमल थापाहरू भएको बेला त एउटा राजावादीहरूको सानो दुई चारवटा चाहिँ आसेपासेहरूको झुन्ड भएको बेलामा निर्वाचन घोषणा गर। अहिले त नेपाली काङ्ग्रेस होइन, हिस्ट्री बोकेको यत्रो ठुलो पार्टी नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा, नेकपा माले लगायत मधेस केन्द्रित दलहरू यत्रो जन अनुमोदित दलहरू छन्, जनाधार भएका दलहरू छन् होइन।
त्यही त यही दलहरूमा विवाद भयो। मैले भन्नु खोजेको मधेसवादी दलहरूले असन्तुष्टि जनाइरहेको बेलामा उनीहरूले भाग नलिएको अवस्थामा अस्थिरता त हुन्छ।
त्यसकारण मधेसवादी दलहरूले पनि ल्याउनुपर्छ।
फेरि निर्वाचन भन्नाले जुन ढङ्गको जनताले स्वतन्त्र ढङ्गले मतदान गर्ने परिस्थिति हुनुपर्थ्यो त्यो नहोला भन्ने मात्रै चिन्ताको विषय हो क्या।
मधेसवादी त्यो हुन्छ, हुनुपर्छ। त्यसको निम्ति राज्यले सुरक्षाको प्रत्याभूति दिनुपर्छ। राज्यले चाहिँ एउटा निर्वाचनमा सुरक्षा किन दिँदैन? राज्य भनेको त यो मुलुक सङ्कटमा पर्दा समेत के अरे जनतालाई सुरक्षा दिनुपर्छ। आफ्नो जनप्रतिनिधि चुन्ने कुरामा पनि राज्यले सुरक्षा दिन सक्दैन, सक्दिनँ भन्नु मिल्छ होइन? त्यो दायित्वबाट बञ्चिने कुरा हो। दलहरूको विमति होला, विरोध होला होइन कतिपय दलहरूको, तर के भने खास गरिकन व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने खास दलहरू होइन अझै पनि सल्लाह गरेर होइन, प्रष्टै भन्ने हो भने काङ्ग्रेस, एमाले, माओवादी मिलेर र सँगसँगै नेकपा माले लगायत मधेसवादी दलहरू लगेर घोषणा होस्। घोषणा भएपछि कसले भाग लिँदैन, त्यस्तो पनि हुन्छ।
भनेपछि अहिलेको परिस्थितिको माग भनेको अब सर्वदलीय सर्वपक्षीय सरकार बनाउने अनि निर्वाचन गर्नेको विकल्प रहेन, त्यस्तै हो।
अब त्योभन्दा पर अर्को विकल्प देखिँदैन।
सरकारमा जाने कुरा, सर्वपक्षीय सर्वदलीय बनाउने कुरा भोलिको कुरा हो, निर्वाचनमा जाँदाखेरि कसरी गर्ने भन्ने कुरा होइन। म त के भन्न चाहन्छु भने यसमा हाम्रो पार्टीको आधिकारिक निर्णय नआए तापनि बेला बेला हाम्रो चर्चा हुन्छ। के फरक पर्यो? एउटा निर्वाचन चाहिँ माओवादीले गर्यो भने अर्को निर्वाचनको नेतृत्व शेरबहादुर देउवाले गरोस् या काङ्ग्रेसले गरोस्, अर्को एमाले गरोस्, होइन? त्यसमा अन्य दलहरू पनि सहभागी हुन्, सबै मिलेर चाहिँ निर्वाचन गरौँ। हामी सङ्क्रमणकालीन अवस्थामा छौँ, एउटा दलले मात्रै गर्छु भनेर हुँदैन, यहाँ स्थिति त्यही छ। त्यसकारणले निर्वाचन अनिवार्य चिज हो। निर्वाचन भइसकेपछि एउटा संविधान कार्यान्वयन गर्ने दिशातिर पनि जान्छौँ, योभन्दा अर्को विकल्प छैन।
अहिलेको परिस्थिति भनेको चाहिँ सबै दलहरू मिलेर निर्वाचन सम्पन्न गराउने र निर्वाचन सम्पन्न गराएपछि जनप्रतिनिधिमूलक एउटा संरचना बन्नेछ, त्यसले समाधान निकाल्छ भन्ने कुरा नै भयो होइन।
बन्छ, त्यसले समाधान निकाल्छ र सँगसँगै प्रदेशको निर्वाचनमा पनि हामी जानुपर्छ।
अब
अब भनेको यो अर्को प्रदेशको अर्को सीमाङ्कनको परिकल्पना गर्नु हुँदैन। जनताहरूले माइन्ड मेकअप गरेका छन्, जनताले माइन्ड मेकअप गरिसकेका छन्। संविधान जारी भइसके पछाडि मधेस केन्द्रित दलले केही समय आन्दोलन गर्नुभयो, केही समय अघोषित नाकाबन्दी पनि भयो, उहाँहरू त ब्याक भइसक्नुभयो त। तर अहिले चाहिँ गर्नुपर्ने किन थियो? चिया गफमा विरोध गर्दैमा चाहिँ सारा चाहिँ विरोध चाहिँ गर्नै सकिँदैन भन्ने किन डराउनु परेको सरकार? सरकार यो ढङ्गले चाहिँ निर्वाचन गराउनलाई हिचकिचाउने, डराउने, खुट्टा कमाउने हो भने त देश कसरी चल्छ? त्यसकारण आफ्नो ठाउँमा उभिएर आफैले हस्ताक्षर गरेको संविधान होइन, आफैले निर्माण गरेको संविधानलाई मुख्य आधार बनाएर हामी तिनटै निर्वाचन गर्ने दिशातिर जानुपर्छ।
भनेपछि दलहरूको तपाईँहरू आफ्नो अस्तित्व जोगाउन लागि पनि अब मिल्नुको विकल्प रहेन होइन?
अस्तित्व मात्रै होइन, यो देश जगाउने कुरामा दलको कुरा त आफ्नो ठाउँमा छ नि। दल त कुनै बेला एक सिट पनि प्राप्त नगर्ला कुनै दलले, तर आफ्नो दलको सिद्धान्त इथिक्स हुन्छ, आफ्नो ढङ्गले उता चल्छ। तर यो देश चलेन, दल यो देश रहेन, यो दल पनि रहने हो। यो देश त चलेन, दल पनि चल्ने हो। यो देशै सङ्कटमा पर्छ, यो देशै अप्ठ्यारोमा पर्छ भने दल चाहिँ सजिलो ढङ्गले चल्छ, चल्दै चल्दै।
भनेपछि अब विकल्प के त? निर्वाचन नै हो।
अबको विकल्प भनेको, अबको पहिलो विकल्प भनेको
निर्वाचन गर्नका लागि वातावरण बनाउने कसले भन्ने कुरा नै हो क्या फेरि। अब तपाईँहरू पनि जिम्मेवार भएर प्रस्तुत हुनु पर्ला होइन?
हामी पनि जिम्मेवार ढङ्गले प्रस्तुत हुन्छौँ। पहिलो भनेको भएको जुन सरकारले प्रस्तुत गरेको छ अहिले असंवैधानिक हिसाबले होइन चाहिँ प्रस्तुत गरेको संविधान संशोधनको प्रस्ताव फिर्ता लिने र सँगसँगै फिर्ता लिए सँगसँगै चुनावको घोषणा गर्ने र चुनावको माहौल बनाउने होइन, असन्तुष्ट दलहरूले पनि ल्याउने, त्यसपछि अगाडि बढ्ने हो।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि, विश्लेषणका लागि, विचारका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका सांसद ऐन्द्र सुन्दर नेमाङसँग, खास गरेर संविधान संशोधन प्रस्तावले ल्याएको समस्या र समाधानका उपाय के हुन सक्छन् भन्ने विषय आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।